कतिपय घरधनीहरूले त मेरो भाडामा दिएको छु जग्गा, उहाँहरू चाहिँ हट्न मान्नु भइरहेको छैन, हट्न तयार हुनुहुन्न, सहयोग गरिदिनु पऱ्यो भन्नुभएको छ मेरै कार्यालयमा त्यहाँ घरधनीहरूले, होइन। दोस्रो कुरा, जुन हामीले यातायात व्यवसायी महासङ्घ र जुन मजदुर युनियनको साथीहरूसँग बसेर जुन यो गौशालाको अथवा विभिन्न चोकको 100 मिटरभित्रको काउन्टर नराख्ने, काउन्टरको एउटा मापदण्ड तोकिया छ, कस्तो काउन्टर कस्तो कोठा हुनुपर्ने, त्यहाँ शौचालय हुनुपर्ने, त्यसपछि पार्किङ व्यवस्था हुनुपर्ने हो, त्यहाँ दुई चारजना मान्छे बस्नु हुनुपर्ने र क्लोज हुनुपर्ने भन्ने जुन मापदण्ड यातायात व्यवसायी महासङ्घ, मजदुर युनियन लगायत महानगर, इभन ट्राफिक पुलिस सबै बसेर गरेको कुरा पुनः फेरि त्यो खण्डहर घर घरमा उहाँले राख्नु भएको छ जबरजस्ती। त्यो हटाउनलाई हामीले भन्यौँ, फेरि पट्ट पट्ट राखिदिनु भएको छ। उहाँले अटेर गर्ने, हामीले हटाउने, फेरि केही समयपछि त्यहीँ राख्ने, त्यो प्रवृत्ति निरुत्साहित गर्नको लागि चाहिँ हामीले त्यो हटाउनु भनेको। र यस विषयमा चाहिँ हामीले सडक विभाग र सिडिओ साहबसँग योभन्दा अगाडि पनि सिडिओ साहबसँग बसेर हामीले मिटिङ गरेर चाहिँ छलफल गरेर अगाडि बढ्दैछौँ। र यो समन्वय गरेर सर्वोच्च अदालतबाट चाहिँ उच्च अदालतको निर्णयलाई सर्वोच्चले चाहिँ सदर गरेको र पूर्ण पाठ आइसकेको अवस्थामा उहाँले आफै त्यो घरहरू भत्काएर लैजान अनुरोध गर्न चाहन्छु।
त्यहाँ मारवाडीहरूको पनि कुरा छ सर, त्यो धर्मशालाको विषयमा के हुनेछ सर अहिले त्यो?
धर्मशालाको विषयमा यो विशेष गरी जोडिएको विषय छ तपाईँको पशुपति क्षेत्र विकास कोषको, र त्यो अदालती प्रक्रियामा छ। सम्मानित सर्वोच्च अदालतमा चाहिँ चलिरहेको अवस्था र उच्च अदालतमा पनि चलिरहेको अवस्था, अदालती प्रक्रियामा अदालतले चाहिँ आदेशअनुसार नै महानगर प्रहरी रोकिएको अवस्था हो।
कतिपय कबाडी व्यवसायीहरूको के भनाइ छ भने हाम्रो घर जग्गा धनीसँग हाम्रो कुरा भइराखेको छ, अनि तपाईँहरूले पनि खालि चाहिँ धरपकड गर्दा पकड गर्दा चाहिँ निम्न त्यो व्यवसायीहरूलाई नै गर्ने, सिधा घरधनीलाई गएर कुरा गर्दा समन्वय गर्दा अलिकति सजिलो हुन्थ्यो कि, किन तपाईँले चाहिँ त्यही कबाडीवालाहरूलाई नै टार्गेट गरिरहनु भएको छ?
होइन, यस्तो घरधनीलाई पनि स्थानीय वडा मार्फत चाहिँ जनप्रतिनिधिले भनिरहनु भएको छ र कतिपय ठाउँ घरधनी त्यहाँ बस्नुहुन्न, सम्पर्कमै हुनुहुन्न। सम्पर्कमै नभइसकेपछि उहाँ त्यो स्थानमा बस्नु न, आफ्नो जग्गा खाली ठाउँ छ, कबाडी राखिदिनु भएको छ जस्ता घेरेर, त्यो हावाहुरीले गर्दाखेरि कति तपाईँ जोखिमको अवस्था छ।
उहाँहरूसँग समन्वय गर्ने पहुँच छैन त महानगरसँग केही गरे पनि?
जो कतिपय ठाउँ उहाँहरू कतिपय नेपालमै हुनुहुन्न, कतिपय त्यो ठाउँमै बस्नुहुन्न।
एग्रिमेन्ट कोसँग गरेको छ र सर उनीहरूले?
उहाँले एग्रिमेन्ट घरपेटीसँग गर्नुभयो होला, त्यो एग्रिमेन्ट होइन छैन।
स्थानीय सरकारमा बगैँचा दर्ता छ, ट्याक्स तिरिरहेछन्।
नौ, तपाईँले विगत कार्तिक जहाँसम्म लाग्छ असार, मलाई जहाँ कार्तिक महिनामा चाहिँ महानगरले सूचना निकालेको छ, त्यो सूचना हामीले प्रत्येक कवाडी चाहिँ व्यवसायिक कहाँ लगेर टाँस दिएका छौँ, दिएका छौँ, हात हातै दिएका छौँ हामीले।
रिन्यू नगर्ने भन्ने।
रिन्यू पनि हुँदैन, दर्ता पनि हुँदैन।
सर कति जति व्यवसायी रहेछ?
हाम्रो महानगर क्षेत्र झन् 100को सङ्ख्यामा छन्, 100को सङ्ख्यामा कतिपय हटिसकेको अवस्था छ, कतिपय सार्दै हुनुहुन्छ, सार्दै गरेको अवस्था हामीले सहजीकरण गर्छौँ नै, तर फेरि हामीले एकचोटि हटाए फेरि राख्ने, फेरि बार गर्ने, यो जबरजस्ती हो। स्थानीय तहमा स्थानीय सरकार स्थानीय टेरिटोरीभित्र स्थानीय तह कानुन मान्दैन भन्ने अराजकको कारवाही गर्नुपर्छ, निर्मम
हस्, thank you.
जस्तो सर त्यो तपाईँले अघि के भन्नुभयो भने गुनासो पनि आएको भन्नुभयो वडामा होइन, स्थानीय तहले स्थानीय व्यक्तिहरूले चाहिँ गुनासो गरेको भनेर भन्नुभयो।
तरिकाले कारवाही गर्छौँ।
कस्तो खालको स्थानीय व्यक्तिहरूले चाहिँ गुनासो गर्नुभएको छ?
उहाँहरूले चाहिँ हाम्रो आवासीय क्षेत्रमा कवाडीले हाम्रो जोखिम बढ्यो, हाम्रो डिस्टर्ब भयो, धराप भयो भन्ने छ। तपाईँले यस विषयमा थप बुझ्नको लागि तपाईँले स्थानीय जनप्रतिनिधि स्थानीय वडा कार्यालयमा बुझ्न सक्नुहुन्छ।
हो त हौ मान्छे।
स्थानीय तहको स्थानीय चाहिँ जनप्रतिनिधि हुनुहुन्छ नि त, उहाँलाई धेरै गुनासोहरू आउँछन्, त्यो गुनासो त कार्यान्वयन त हामी प्रहरी हो नि त। तपाईँले त्यो पनि बुझ्न सक्नुहुन्छ, भेरिफाई गर्न सक्नुहुन्छ, स्थानीय त्यहाँ तहको अथवा वडा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ। हामी सँगसँगै जनप्रतिनिधिसँगै देख्नु भएको छ, जस्तै हामीले कोटेश्वर एरियामा कारवाही गर्दाखेरि स्थानीय हाम्रो जनप्रतिनिधि सदस्यहरूसँगै हुनुहुन्न। स्थानीय मान्छेको गुनासो सुन्नु पर्दैन। स्थानीय तहमा बस्दाखेरि, स्थानीय आवासीय क्षेत्रमा बस्दाखेरि त्यसको मापदण्ड स्थानीय तहले तोकेको मापदण्डभित्र बस्न तयार हुनुपर्छ, होइन भने उहाँ हट्नुपर्छ। यो जबरजस्ती जोखिम हुने गरी राख्न पाइँदैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँहरू जतिसुकै चाँडो हटेर जानुहोस्, होइन भने हामी निर्मम तरिकाले कारवाही गर्छौँ। यो गुन्डागर्दी उहाँले गर्नुभएको छ। नियम कानुन है, स्थानीय तहको सर्वोच्च बडीले नगरसभाले गरेको निर्णय कार्यान्वयन गरेको हो। तपाईँलाई निर्णय हामीले सबैलाई दिएकै छौँ, तर नमान्ने भनेको त्यो चाहिँ उल्टो गुन्डागर्दी भन्ने हामीले बुझेको छौँ।
जस्तो स्थानीय तह स्थानीय व्यक्तिहरूलाई चाहिँ के हुँदो रहेछ डिस्टर्ब भनेर भन्नाले कस्तो खालको डिस्टर्ब सर अलिकति
तपाईँले देख्नु भएको छ नि कतिपय ठाउँमा तपाईँले अस्ति देख्नुभयो केही महिना अगाडि गोपीकृष्ण हलनिर, त्यस्तै तपाईँले यो तिनकुनेबाट भित्र दोभान एरियामा त्यो ग्यारेजहरूमा तपाईँको चाहिँ आग लागेको घटनाहरू धेरै छन् त।
बताइदिनु न।
आग लागेको घटना एउटा भयो। दोस्रो कुरो जुन उहाँले संरचना बनाउनु भएको छ नि त्यो मापदण्ड विपरीत संरचना हो। त्यो उहाँले खालि जस्ता ठड्याएर जस्ता चाहिँ बाँधेर कुनै पनि बेला हावाहुरीले उडाएर तपाईँको स्थानीय चाहिँ बस्ती एरिया जोखिम हुन सक्ने अवस्था छ।
त्यो कुरा व्यवस्थित गर्न खोजे। त्यस कारण ओपन ठाउँमा जानुहोस् भनेको, उहाँलाई व्यवसाय नगर्नुहोस् भनेको छैनौँ हामीले। खुल्ला ठाउँमा जानुहोस् जहाँ आवासीय क्षेत्र छैन। व्यवसाय रोक्न खोजेका छैनौँ, आवासीय क्षेत्रमा भएको कवाडी कारखाना गोदाम हटाउन खोजेका हो।
जस्तो तिनीहरू पनि घरमा, कुनै घरमा वा व्यवस्थित गरेर ती आवासीय क्षेत्रहरूमा चाहिँ गर्न पाइने हो कि नपाइने हो सर? त्यो चाहिँ
आवासीय क्षेत्रमा पाइँदैन, व्यवस्थित भने आवासीय क्षेत्रमा व्यवस्थित भन्ने नै हुँदैन। खुल्ला ठाउँमा जानुहोस् भने हामीले खुल्ला ठाउँमा काहीँ त्यस्तो महानगर क्षेत्रभित्र पनि काहीँ खुल्ला ठाउँ छ भनेदेखि आवासीय क्षेत्रको त्यस्तो ठाउँ छ भने उहाँले गर्न सक्नुहुन्छ, हामी रोक्दैनौँ।
भनेपछि जस्तो कुनै घरमा पनि उहाँहरूले पाउनु भएन होइन, जस्तो घरको भाडा लिएर पनि उहाँहरूले गर्न पाउनु भएन।
पाइएन। अब कवाडी स्थानमा तपाईँ स्थानीय चाहिँ वडा कार्यालयमा दर्ता गरेर नियम प्रक्रिया पुर्याएर मिलिरहेछ भने हामी कहाँ रोकेका छौँ र?
सर, उहाँहरू
मापदण्ड महानगरले तोकेको मापदण्डभित्र बसेर कसैले गरेको छ भने हामी कहाँ रोकेका छौँ र? उहाँले मापदण्ड विपरीत अनाधिकृत संरचना बनाएर बसेको स्थान हटाउन खोजेको हो।
हस् हस् सर, हस् हस् हस्।
उहाँहरू प्रतिकारमा उत्रने भनेर भनिराख्नु भएको छ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस् कानुन, हेर्नुहोस् होइन प्रतिकार कानुन मान्दैन भनेर भन्न पाइन्छ? कानुन मान्दैन भन्न पाइन्छ र भनेको कहाँ यो हास्यास्पद कुरा छ? कानुन मान्दिनँ भन्न पाइन्छ? सरकारले गरेको कानुन मान्दिनँ भन्दाखेरि त देख्नु भएको छैन, कारवाही हुँदैन र? कारवाही भइहाल्छ, तिनीलाई कारवाही हुनुपर्छ। शान्ति सुरक्षा।
सर यो जस्तो नगरसभाले चाहिँ कहिले पास गरेको कानुन हो?
2081 साल असार महिनाको नगरसभाले, असार
असार महिनाको नगरसभाले कति हो नगरसभा याद छ हजुर?
अस्तिको।
गत नगरसभा असारको 81 साल गत नगरसभा कति चाहिँ मलाई अलि याद भएन, गएको असारको नगरसभाले पास गरेको यो आवासीय क्षेत्रमा कवाडी व्यवसाय राख्न पाइने छैन, आवासीय क्षेत्रमा बाहेक चाहिँ भनिएको छ।
के भनेको छ त्यहाँनिर यसो मोटामोटी?
धन्यवाद।
हस्, धन्यवाद।